राजाको सवारी भइरहन्थ्यो धनकुटामा। त्यतिखेर हामीले अब नाच पनि देखाउनु पर्ने, गीत पनि गर्नुपर्ने, अनि नाचतिर पनि लाग्यो, गीत पनि गाउन लाग्यो समूहमा। त्यसरी धेरै यहाँ ग्रुपमा चाहिँ हामीले नवकलाकार सांस्कृतिक समुदायबाट धेरै अलिकति सिक्ने मौका पाइयो ग्रुपमा। सानो सानो झुपडी त मान्छेको थुपडी त क्या हो क्या हो अनि यो चाहिँ यो खालको चाहिँ दोहोरी गीत जस्तो गाउँखाने कथा गीत हो। यो चाहिँ निकै रेडियो नेपालमा बज्यो। यो गीत चाहिँ अहिले पनि बजिरहेछ।
अहिले पनि बजिरहन्छ। सानो सानो झुपडिता भन्ने गीत सुन्नासाथ तपाईँको नाम सम्झनामा आउनुपर्ने हुन्छ, आउन सक्छ होइन?
झुपडी। हजुर हजुर हजुर। अब आधुनिक लोकगीत भनेको जस्तो पहाड कुना कन्दरामा सबै त्यो गाउने गाउँलेहरूले अब खेतीपाती मेलापाता जाउने त्यो एउटा टिपिकल आफै आफै निक्लिने लोकलय हो त्यो चाहिँ होइन। अनि जस्तो अब आधुनिक चाहिँ अब टेबलमा बसेर एउटा अब प्रेमीले प्रेमिकालाई सम्झेर, प्रेमीले प्रेमिकालाई सम्झेर, त्यता कुनै अब राष्ट्रिय गीतहरू भयो केलाई सम्झेर एउटा रचना गर्ने हो त्यो चाहिँ। अनि जुन अब त्यतिखेर चाहिँ व्यावसायिक पनि थिएन होइन, गीतले मान्छेहरू कलाकार पाल्न पनि एकदम गाह्रो थियो। एकदमै कैयौँ गायकहरू चाहिँ मैले एकदमै एकदमै दुःख पाएको देखेको छु। उनीहरूको बसाइ ससाइ काठमाडौँमा त्यतिखेर चाहिँ एकदमै दयनीय थियो। लोकगीत गायकहरू सङ्गीतकारहरू एकदमै दयनीय थियो। अब अहिले त्यो अनुसार त धेरै गायकहरू त कार चढ्ने भएको छन्, देश विदेश घुमेका घुमेछन् होइन। एकदमै अहिलेको चाहिँ धेरै हाइफाई लाइफ छ गायकहरूको।
नमस्ते, आज पनि म एसआर इन्टरटेनमेन्ट मार्फत उपस्थित भएको छु यहाँहरू माझमा र यहाँहरूले मेरो हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो कि आजको अतिथि गेस्ट को हुनुहुन्छ भनेर। र यहाँहरूको माझमा मैले लिएर उपस्थित भएको छु धनकुटाको छोरा लोक गायक नरेन्द्रजङ्ग बस्नेतलाई लिएर उपस्थित भएको छु। उहाँले धेरै लोकगीतहरू गाइसक्नु भएको छ, विशेष गरी पूर्वेली लोक भाकाहरूले समेट्ने कोसिस गर्नुभएको छ उहाँको गीतहरूमा र उहाँलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। नरेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद। सुखकला राई हाम्रै धनकुटाको चेली हुँदो रहेछ। यहाँसँग भलाकुसारीमा मलाई धेरै खुसी लागिरहेछ। धन्यवाद।
यहाँ धनकुटाको छोरा पनि हुनुहुन्छ, तर अहिले अब धेरै वर्ष भयो काठमाडौँमा बस्दै आउनुभएको छ।
काठमाडौँ बसे नै मेरो आधै जाति यहाँ चलिरहन्छ। धनकुटा अब आफ्नै जन्मेको ठाउँ हो, यहाँ त कहाँ छोड्न सकिन्छ र। यहाँको लोकगीत लोक साथीभाइहरू सबभन्दा खुसी त यहीँ आउँदा लाग्छ नि।
हजुर,
काठमाडौँ त्यो माहौल, त्यो भिड, त्यो 50 लाखको भिडमा त त्यो के हराइन्छ कता हो कता नि।
धनकुटा आउनु भएको बेला ठ्याक्कै हाम्रो पनि संजोग जुरेको छ यहाँसँग कुराकानी गर्ने मौका होइन। विशेष गरी तपाईँको लोक भाकाहरूलाई समेटेर चाहिँ गीतहरू गाउने गर्नुभएको छ।
हजुर हजुर।
कहिलेदेखि यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो, ठ्याक्कै याद छ?
गायन क्षेत्र त अब हामी अब सानो स्कुल पढ्दाखेरि 4-5 क्लास पढ्दादेखि नै होइन, स्कुलमा यस्तै प्रोग्रामहरू हुन्थ्यो यताउति, अनि यसो गाउने रहर हुन्थ्यो यसो, अनि गाउने यसो स्टेजमा हामी जान्थ्यौँ अनि गाउने त्यस्तो गर्थ्यौँ। त्यसरी गर्दा गर्दा सानैदेखि रहर थियो। अनि सानैदेखि म रेडियो सुन्थेँ कि गीतहरू सुन्थेँ। अनि त्यतिखेर चाहिँ बढी अब गीतहरू चाहिँ अब नारायण गोपाल, प्रेमध्वज प्रधान, अनि यता हिन्दी गीतहरू बढी बज्थ्यो, किशोर कुमार, लता मङ्गेशकर। अनि उनीहरूको नाम सुन्दाखेरि र उनीहरूको रेडियोमा आवाज बजेको सुन्दाखेरि एक दिन मेरो पनि यस्तो होस्, बजाउन पाइयोस्, आफ्नो स्वर सुनाउन पाइयोस्, आफ्नो नाम रेडियोमा बजोस् भन्ने एकदमै दृढ इच्छा थियो। त्यही भएर स्कुलबाट लाग्दा लाग्दै लाग्दा लाग्दै नै म अनि यसरी रेडियो नेपालसम्म चाहिँ अब कि लोकगीत गाउन पुगेँ।
सर, यहाँले नि 5-6 क्लास पढ्दाखेरिदेखि नै गाउने इच्छा चाहिँ तीव्र थियो, गाउने गरिन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यति बेलाको समयमा गीत गाउँदा कस्तो खालको गीत गाउनुहुन्थ्यो?
त्यतिखेर त म हिन्दी गीतहरू पनि बढी बज्थ्यो। लता मङ्गेशकर, किशोर कुमार, यता नारायण गोपाल, यता अब प्रेमध्वज प्रधान, तारादेवी होइन। र पनि लोकगीत एउटा मलाई मनपर्ने चाहिँ हाम्रै धनकुटाको एलपी जोशी दाइले गाउनुभएको थियो। अब त्यो गीत चाहिँ म खुबै गाउँथेँ त्यतिखेर स्कुलतिर नि। त्यो गीत सुनाउँ है त।
सुनाउनुहोस् न।
रिटी रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी आइआया आकाका दाइ साइला अनि यो गीत चाहिँ मलाई एकदम मन पर्थ्यो।
बजाउ बिनाई।
अनि त्यही गाइदिन्थेँ यसो दुई चारलाई ल पढ्दाखेरि।
स्कुल पढ्दाखेरि त्यो टाइममा चाहिँ तपाईँहरूले अब गीत गाइसकेपछि त्यो विद्यार्थी जीवनलाई मात्रै नभनौँ, तपाईँले गीतहरू गाइरहँदाखेरि चाहिँ कुनै कुनै प्रतियोगिता, कुनै कार्यक्रमहरूमा भाग लिएर यसो पुरस्कारहरू पाएको त्यस्तो क्षणहरू त्यस्तो छ सर?
हजुर। त्यस्तो ठुल्ठुलो राष्ट्रिय पुरस्कार त्यस्तो त केही छैन। अब स्कुलमा त अब छ नि, स्कुलमा जहिले पनि अब सानोतिनो सानोतिनो पुरस्कारहरू त पाइरहने नै हो। त्यतिखेर गाउने मान्छे नै कम हुन्थ्यो होइन, जाँदैन थिएँ। अब जाने बित्तिकै त्यसले त्यो पुरस्कार पाइहाल्यो नि गाउने बित्तिकै, त्यस्तो हो।
धेरै धेरै समूहमा गीत गाउँदाखेरि अब पाउनु भनेको ठुलो कुरा नै हो।
ठुलै कुरा हो त्यतिखेर, आफ्नो रहर पनि पुग्ने।
त्यस्तो हुन्थ्यो।
र अब स्कुल पढ्दा पढ्दै तपाईँले कलेज हुँदै अब पछाडि बिस्तारै काठमाडौँतिर कलाकार बन्ने इच्छाले चाहिँ गएँ भनिराख्नु भएको थियो है अघि अफलाइनमा, र काठमाडौँ जानुभयो।
हजुर। म काठमाडौँ जाँदा अगाडि चाहिँ यहाँको अलिकति सुनाइदिउँ। 8, 9, 10मा यहीँ पढेको होइन।
हजुर।
अनि यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुन्थ्यो, विभिन्न साङ्गीतिक कार्यक्रम, डान्सहरू प्रोग्राम पनि हुन्थ्यो। अनि त्यसमा चाहिँ स्कुलले मलाई चाहिँ अब डान्समा नि अब प्रोग्राममा नि मलाई तानेर ल्यायो, गीतमा नि भाग लिन्छ भनेर त्यता पनि मलाई स्कुलले पनि घचेट्यो होइन। अनि विभिन्न प्रोग्रामहरूमा गाइराखेँ।
हजुर।
अनि धनकुटामै त्यतिखेर नि एउटा नवकलाकार सांस्कृतिक समुदाय भन्ने थियो। अनि त्यसपछि हाम्रो त्यो समुदायमा चाहिँ अनि म त्यहाँ म पनि आबद्ध भएँ। अनि आफूभन्दा अग्रज दाइ दिदीहरूसँग त्यहाँ अब मैले गीतहरू सिक्न थालेँ। विभिन्न यहाँ राजाको सवारी भइरहन्थ्यो धनकुटामा। त्यतिखेर हामीले अब नाच पनि देखाउनु पर्ने, गीत पनि गर्नुपर्ने, अनि नाचतिर पनि लाग्यो, गीत पनि गाउन लाग्यो समूहमा। त्यसरी धेरै यहाँ ग्रुपमा चाहिँ हामीले नवकलाकार सांस्कृतिक समुदायबाट धेरै अलिकति सिक्ने मौका पाइयो ग्रुपमा।
हजुर।
अनि त्यहीँबाट हामी त्यही गीतहरू पनि लिएर काठमाडौँ गएर रेकर्ड गरियो। अनि त्यसपछि उहाँ गइसकेपछि अनि त्यहाँ फेरि अर्को फेरि सुरु भयो।
तपाईँसँग धेरै प्रतिभाहरू छ, तपाईँ नाच्नु पनि हुन्छ, हामीले अहिले नाचै हेर्न सक्दैनौँ तपाईँको होइन, तर पनि अब गीतहरू त सुनिरहेका छौँ र सुन्न सक्छौँ होइन, र हाम्रो अडियन्सहरूले पनि सुन्न सक्नुहुनेछ।
हजुर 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 हजुर
र काठमाडौँ पुग्नुभयो, एउटा कलाकार बन्ने इच्छाले पुग्नुभयो, रेडियोमा आफ्नो अरू कलाकारहरूको जस्तै आफ्नो पनि आवाज आओस्, सबैले सुनुन् भन्ने हिसाबले चाहिँ काठमाडौँ पुग्नुभयो।
हजुर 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 हजुर।
र काठमाडौँ पुगिसकेपछि तपाईँले पहिलो रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो?
त्यो हामी 2040 सालमा हो। यो नवकलाकार सांस्कृतिक समुदायबाट हामी एउटा ग्रुप चाहिँ धनकुटाले चाहिँ प्रस्तुत गर्ने एउटा मौका पायो काठमाडौँमा। अनि त्यो टोलीमा म पनि परेँ। अनि म पनि धनकुटा नवकलाकार सांस्कृतिक समुदायमा गयौँ। त्यहाँ हामीले नाचघरमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ हाम्रो धनकुटाको एउटा लोकनृत्य। अनि त्यतिखेर हामीले रेडियो नेपाल गयौँ, यताउति गऱ्यौँ होइन। अनि त्यसपछि हामीले एउटा गीत एउटा रेकर्ड गऱ्यौँ त्यति नै बेला 40 सालमा।
रेडियो नेपालमै गर्नुभयो?
रेडियो नेपालले हामीलाई त्यो मौका दियो, रेडियो नेपालले होइन।
हजुर।
अनि त्यो गीत चाहिँ एउटा यस्तो गाउँखाने कथा जस्तो छ, त्यो चाहिँ मेरो पहिलो गीत हो। जस्तै त्यो चाहिँ रेडियो नेपालमा अहिले बेला पनि बेला बेला बजिरहन्छ। त्यो चाहिँ अब सानो सानो झुपडी त मान्छेको थुपडी त क्या हो क्या हो अनि यो चाहिँ यो खालको चाहिँ दोहोरी गीत जस्तो गाउँखाने कथा गीत हो। यो चाहिँ निकै रेडियो नेपालमा बज्यो। त्यो गीत चाहिँ अहिले पनि बजिरहेछ, अहिले पनि झुपडी।
अहिले पनि बजिरहन्छ। सानो सानो झुपडी भन्ने गीत सुन्न साथ तपाईँको नाम सम्झनामा आउनुपर्ने हुन्छ, आउन सक्छ होइन।
हजुर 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 हजुर।
र तपाईँले यसरी गीत गाउँदै गाउँदै अहिलेसम्म तपाईँले कतिवटा गीतहरू गाउनु भएको छ? लोकगीत, लोकदोहोरी गीतहरू?
मैले जम्मा 14वटा गीत चाहिँ रेडियो नेपालमा गाएको छु।
हजुर हजुर
त्यो चाहिँ सबै रेडियो नेपालमा गाएको। अनि बाहिर चाहिँ अब प्राइभेट स्टुडियोमा पनि 2-3वटा गीतहरू गाएको छु होइन, दोहोरी पनि गाएको छु।
हजुर हजुर
अनि त्यो चाहिँ 14वटा चाहिँ रेडियो नेपालमै गाएको हो।
गाउनुभएको छ। र अब रेडियो नेपालमा 14वटा गीत गाउनुभयो, रेकर्ड गर्नुभएको छ, त्यसै गरी बाहिर स्टुडियोमा पनि गाउनुभएको छ, साङ्गीतिक माहौलमै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको आवाज सुन्दा यति बुलन्द छ, यति राम्रो छ, तपाईँको साङ्गीतिक यात्रालाई जारी राख्नुभएको भए निकै नै चर्चामा पुग्नुहुन्थ्यो कि जस्तो पनि लाग्छ आवाज सुन्दा। किन अलिकति थोरै नै सङ्ख्यात्मक रूपले चाहिँ थोरै लाग्यो तपाईँको गीतहरू?
कस्तो भएन, काठमाडौँ गइयो होइन। त्यतिखेर चाहिँ आमाबुवाले आफूले हेर्नुहुन्थ्यो र साङ्गीतिर नि यताउति लाग्यो, धेरै गरियो। अब पछि चाहिँ अब व्यवहारिक भयो, आफूले चाहिँ अरूलाई पनि हेर्नुपर्ने भयो। अनि जुन अब त्यतिखेर चाहिँ व्यावसायिक पनि थिएन होइन, गीतले मान्छेहरू कलाकार पाल्न पनि एकदम गाह्रो थियो। एकदमै कैयौँ गायकहरू चाहिँ मैले एकदमै एकदमै दुःख पाएको देखेको छु। उनीहरूको बसाइ ससाइ काठमाडौँमा त्यतिखेर चाहिँ एकदमै दयनीय थियो। लोकगीत गायकहरू, सङ्गीतकारहरू एकदमै दयनीय थियो। अब अहिले त्यो अनुसार त धेरै गायकहरू त कार चढ्ने भएको छन्, देश विदेश घुमेका घुमै छन् होइन। एकदमै अहिलेको चाहिँ धेरै हाइफाई लाइफ छ गायकहरूको, धेरै आम्दानी छ। पहिला एकदम दुःख थियो। अनि त्यो चाहिँ पहिला चाहिँ अब इन्कम गर्न त छैन, कहीँ जागिर खानु परिहाल्यो होइन। अनि त्यसले गर्दा फाटाफुट्टा कहिले समयमा त्यो यसो रहर पुर्याउन यसो गीत गाउन जाने त्यस्तो मात्रै भयो।
अघि भन्नुभयो नि, अब पहिला चाहिँ बुवा आमाहरूले हेर्नुहुन्थ्यो, सजिलो थियो आर्थिक रूपले होइन, आफूलाई चाहिँ सजिलो थियो कामहरू गर्न गाउनको लागि। अब फ्यामिली भएपछि अलिकति आफ्नो पनि जिम्मेवारी बढ्यो होइन।
हो।
त्यसपछि तपाईँ बाहिरतिर जानुभयो अथवा जबमा कतै इङ्गेज हुनुभयो?
अनि अब काठमाडौँ बसेपछि जब त केही गर्नु परिहाल्यो होइन। काठमाडौँ जब गरियो होइन, जब गरियो। अब जब गर्दा पनि अब सधैँभरि त्यसमा धाउन नपुग्ने, जान पनि समय नहुने, जब पनि गर्दै त्यता नै पार्ट टाइम अब जस्तो भनौँ न यो गायन क्षेत्र अनि फिल्म लाइनतिर पनि अलिअलि म लागेँ। त्यो चाहिँ पार्ट टाइम जस्तो भयो कि त्यो पछि चाहिँ। अनि पार्ट टाइम जस्तो भयो। अनि मेरो पनि अब राम्रै गायनमा भन्दा नि यस्तो फिल्म क्षेत्रतिर पनि मेरो हुँदै थियो। टेलिफिल्महरू खेलेँ, यस्तो उयोहरूमा विज्ञापनहरूमा खेलेँ, पोस्टरहरूमा खेलेँ, त्यस्तो निकै भइरहेको थियो। अनि हुँदाहुँदै हुँदाहुँदै अब साथीभाइ कलाकारहरू कोही फट्टाफुट्ट फट्टाफुट्ट विदेशतिर जान थाले। अनि यो काठमाडौँमा चाहिँ कति डेरा लिएर बस्नु हो, हामीले यसो घर बनाउँ न त भन्ने सोच आयो। साथीहरू पनि गए फटाफट। अनि त्यो अलिकति समय चाहिँ विदेशतिर गइयो कि। अनि म जापान बसेँ निकै वर्ष।
कुन देश जानुभयो? कति वर्ष बस्नुभयो?
जापानमा दुईपल्ट गरेर 11 वर्ष जापान बसेँ।
11 वर्ष जापान बस्नुभयो।
जापान। अँ।
जापानमा रहँदा होइन, बस्दा अब कामहरूमा त इङ्गेज भइ नै हाल्नुभयो। त्यो टाइममा चाहिँ तपाईँको यो साङ्गीतिक क्यारियरलाई अलिकति आफ्नो अलग्गै राख्नुभयो कि त्यहाँ हुँदा पनि साङ्गीतिक यात्रालाई चाहिँ जारी राख्नुभयो? फटाफट केही गीतहरू गाइराख्नुभयो कि 11 वर्ष चाहिँ स्टपै गरेर बस्नुभयो?
लगभग त्यति स्टप क्यासेट सुन्ने बस्ने, अलिअलि गीत रचनाहरू गर्ने होइन, त्यस्तो त्यस्तै मात्र भयो। लगभग त्यतिखेर चाहिँ स्टप हो। यताको कलाकार लाइन चाहिँ ठ्याक्कै निकै छुट्यो भनौँ न। त्योभन्दा अगाडि त कन्टिन्यू भइरहेको थियो। अझ गायनभन्दा फिल्मी क्षेत्रतिर चाहिँ मेरो अगाडि बढ्ला जस्तो भइरहेको थियो। फ्याट्टैमा उतातिर गइदिएँ।
भनेपछि जापानमा रहँदा 11 वर्ष चाहिँ राम्रो इन्कम, मतलब आम्दानी पैसा कमाउनेतिर मात्रै विचार गर्दै?
अब बेला बेला नेपालीको भेटघाट भइरहन्थ्यो, त्यहाँ घरि के प्रोग्राम छ, घरि के प्रोग्राम हुन्छ, त्यहाँ गाउने नाच्ने त्यो त चलि नै रहन्छ नि। कलाकारले त्यो चाहिँ कहाँ छुटाउन सक्छ र, त्यो त भइ नै रहन्छ।
भनेपछि उता रहँदा चाहिँ अब अलिकति पैसा कमाउनेतिर अलिक बिजी रहनुभयो, साङ्गीतिक क्षेत्रलाई चाहिँ अलिकति ठाँटी राख्नुभयो।
अँ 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 त्यस्तै भयो हजुर, त्यस्तै।
र हुन्छ नि तपाईँको फेस कटिङहरू, अब जिउडाल हाइट हेर्दा पनि अब हिरो हुने खालको, लायकको नायक हुने खालको देखिनुहुन्छ। र अघि भन्दै हुन्थ्यो मैले चाहिँ अब टेलिसिरियलहरूमा, फिल्महरूमा, विज्ञापनहरू, फिल्मको पोस्टरको विज्ञापनहरूमा पनि मैले अभिनय गरेँ, खेलेँ होइन, तर पनि मैले चाहिँ अब हिरो हुने बेलामा चाहिँ म जापान जानु पऱ्यो भन्दै हुन्थ्यो नि, त्यता चाहिँ इन्ट्रेस्ट बढ्यो भन्नुभयो। किन यहाँ चाहिँ भविष्य देख्नु भएन तपाईँले चाहिँ? अब फिल्म लाइनतिर त पहिलादेखिका त सायदै तपाईँका उमेरका कलाकारहरू पनि यही फिल्मी क्षेत्रमै अहिले पनि अल्झिरहनु भएको छ।
अलि राख्नु छ।
तर तपाईँको जिउ डाल होइन, रूप रङ हेर्दा पनि तपाईँको एकदमै राम्रै छ, अहिले यो उमेरमा पनि यत्तिकै राम्रो देखिनुहुन्छ। किन तपाईँले चाहिँ फिल्मी लाइनलाई चाहिँ रोज्नु भएन?
अनि उहाँहरूले जसले गर्नु, उहाँले चाहिँ यसलाई नै व्यवसाय बनाउनु भयो कलाकार लाइनलाई होइन। अब आफूले चाहिँ त्यस्तो बनाइएन, यसलाई अब उतातिर गइयो, त्यसपछि धेरै छुट्यो, आएपछि फेरि आफ्नै घर व्यवहार भयो होइन। त्यो छुटेको हुनाले चाहिँ त्यो अलिक पछाडि नै पऱ्यो रहेन।
कि परिवारले चाहिँ सहयोग नगरेको कारणले हो कि तपाईँले नै वितृष्णा भएर छोड्नुभयो?
वितृष्णा त होइन, अलिकति समय दिनै सकिनँ भनौँ, यो त समय दिनै सकिनँ, त्यही भएर घरि कता कुद्नुपर्ने घरि कता कुद्नुपर्ने, त्यही भएर समय दिन सकिएन खास चाहिँ।
त्यो कारणले चाहिँ तपाईँले चाहिँ छोड्नुभयो यता फिल्मी क्षेत्र।
त्यो कारणले अलिकति छुट्यो, अलिकति छोड्यो।
र अब यो गीतको कुरा गर्दाखेरि तपाईँको गीतहरूमा चाहिँ विशेष गरी
लोकगीतहरू जस धनकुटाको सेरोफेरो यताकै हामीले बढी गाएको छौँ, त्यस्तो मिक्स हुन्छ।
तपाईँको गीतहरू चाहिँ कस्तो, आफ्नै सङ्कलनमा, आफ्नै आवाज,
कोही आफ्नो सङ्कलन, कोही आफ्नै सङ्कलन, कोही साथीभाइको सङ्कलन। 13वटा गीत चाहिँ, 13-14वटा गीत चाहिँ आफ्नै स्वर भनौँ न, आफ्नो र डुएट।
आफ्नै स्वरमा गीत गायक गायिकाहरू हुनुहुन्छ। अब जस्तै तारा देवी भयो, अरुणा लामाहरू भयो होइन, ज्ञानु राणा लोक गायिकाहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरू पछाडि आधुनिक गीतमा पनि निकै नै राम्रो उहाँहरूले चर्चा कमाउनु भयो।
गर्नु। हजुर,
उहाँहरूसँग गाउनु भएको छ कि छैन गीत?
उहाँहरूसँग जस्तो मैले अब काठमाडौँ गएँ होइन, अब स्वर्गीय राम थापा उहाँसँग गएको छु होइन। उहाँको काम लोकगीतहरू मलाई खुबै मन पर्थ्यो, उहाँसँग मेरो खुबै दोस्ती थियो, उहाँसँग गीत गाएँ। धनकुटा एकजना लोक गायक हुनुहुन्थ्यो सुन्दर श्रेष्ठ, उहाँ पनि पहिला निकै चर्चित हो, रेशम फिरिरी गाउने उहाँकै गीत हो होइन। उहाँ चाहिँ एकदम अल्प आयुमै 35 वर्षमै उहाँ चाहिँ बित्नुभयो, स्वर्गीय हुनुभयो। उहाँहरूले पनि मलाई धेरै साथ दिनुभएको थियो काठमाडौँमा लोकगीत गाउनहरू, जस्तै स्वर्गीय पाण्डव सुनुवार होइन उहाँ। अनि अहिले मैले चाहिँ गाएको छु अब लोचन भट्टराईसँग होइन, लोचन भट्टराईसँग नै एउटा गीत छ, ज्ञानु राणा र लोचन भट्टराई, म राम थापाको एउटा डुएट गीत पनि छ।
लोचन भट्टराई कस्तो खालको चाहिँ एकचोटि सुनाउनुहोस् न।
चिसो हावा हिमालमा सरर, ओ हिमालमा सरर, नाच्यौ तिमी नजरमै फरर, चिनी गुलियो हो माया जालैमा यसै भुलियो भन्ने यो पनि राम्रो गीत छ राम थापामा डुएट गीत।
डुएट छ।
यो गीत पनि रेडियो नेपालमा गीत सुन्न सक्नुहुन्छ।
राम थापा, नरेन्द्र जङ बस्नेत, लोचन भट्टराई र ज्ञानु राणा, चारजनाको डुएट सङ छ होइन यो लोक दोहोरी।
नरेशजङ बस्नेत, लोचन भट्टराई अनि ज्ञानु राणाहरूलाई। हजुर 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 हजुर।
तपाईँले अब नेपालमा होइन गीत सङ्गीतको कुरा गर्दाखेरि आधुनिक विधा छ होइन, यतातिर लोक दोहोरी छ, तपाईँले किन लोकगीतलाई नै बेसी रोज्नु भएको कारण चाहिँ के हो?
होइन, गाउँठाउँमै जन्मेर हुर्केर क्या मलाई चाहिँ लोकलाई नै मनपर्ने कि, अनि गाउन सजिलो पनि लाग्ने, अनि त्यही भएर लोक नै यो मादल बजेको बजेको खैँजडी बजेको त्यस्तो चाहिँ बढी मनपर्ने आफूलाई। अनि त्यतापट्टि नै गाउन सहज पनि भयो, रमाइलो पनि लाग्यो, अनि त्यतापट्टि गएको। अब के के आधुनिक गीतहरू धेरै लेखेको छु होइन, लेख्नु लेखेको छु, एक दुईवटा गीत रेकर्ड पनि भएँ होइन, अनि भएँ गाएको त छैन, त्यो त अरूले गाएको।
लेख्नु चाहिँ लेख्नु भएको छ आधुनिक गीतहरू? तपाईँले गाउनु भएको छ कि अरूले? र अब जस्तै आधुनिक गीत र लोकगीतमा के फरक पाउनुहुन्छ?
अब आधुनिक लोकगीत भनेको जस्तो पहाड कुना कन्दरामा सबै त्यो गाउने गाउँलेहरूले, अब खेतीपाती मेलापाता जाउने, त्यो एउटा टिपिकल आफै आफै निक्लिने लोक लय हो त्यो चाहिँ होइन। अनि जस्तो अब आधुनिक चाहिँ अब टेबलमा बसेर एउटा अब प्रेमीले प्रेमिकालाई सम्झेर, प्रेमीले प्रेमिकालाई सम्झेर, त्यता कुनै अब राष्ट्रिय गीतहरू भयो केलाई सम्झेर एउटा रचना गर्ने हो त्यो चाहिँ। अनि त्यो चाहिँ अब टेबलमा बसेर सम्झेर रचना गर्ने हो त्यो चाहिँ आधुनिक गीतहरू चाहिँ। त्यो चाहिँ गाउँठाउँबाट आफै आफै निक्लेको गीतहरू, मेलापाता जाँदै आफै दोहोरी गाउँछन्, आफै निक्लिने, दोहोरी खेल्छन्, दोहोरी गाउँछन्, त्यो आफै आफै लय पनि आफै निक्लिन्छ। त्यसरी चाहिँ दोहोरी हुन्छ। त्यो चाहिँ मजाले सोध्छ, आनन्दले सोचेर कस्तो खालको अब गीत लेख्ने त, के गर्ने त, कसैलाई केही चोट परेको हुन्छ, त्यो चोट परेर कसैले के लेख्छ, त्यसरी चाहिँ त्यो आधुनिक गीत चाहिँ लेखिन्छ।
आधुनिक गीत र लोकगीतमा चाहिँ फरक, त्यो फरक।
त्यो चाहिँ त्यसै अलिकति फरक छ।
अब जस्तै लोकगीतहरूमा चाहिँ एकदमै टिपिकल होइन, टिपिएको हुन्छ।
टिपिकलहरू गाउँघरमा खोज्न जानु पऱ्यो, मेलापाता कहाँ गर्दा तिनीहरूले कस्तो गाउँछन्, ती खेतालाले कस्तो गीत गाउँछन् त, त्यहाँ गएर यसो बसेर उनीहरूसँग कुराकानी गरेर तिनीहरूको लोक संस्कृति टिपिकल उनीहरूले गाएको टिपेर ल्याउन सक्नु पऱ्यो।
धर्म संस्कृति अनुसारको, जातीय अनुसारको होइन। त्यही कारणले तपाईँ चाहिँ लोक गीतलाई नै रोज्नुभयो।
लोक नै चाहिँ अब सुन्न त आधुनिक गीत धेरै मनपर्छ, सुन्छु होइन, सुन्छु। आधुनिक शब्दहरू पनि धेरै राम्रो राम्रो हुन्छन्, सुन्छु। कस्तो कस्तो राम्रा राम्रा गायक गायिका छन् आधुनिक आजकल नेपालमा पनि। पहिले त राम्रो राम्रो यस्तो फिल्मी गीत गाउनु चाहिँ इन्डिया जानु पर्थ्यो, अहिले त्यस्तो इन्डिया पनि जानु पर्दैन। यिनै त्यत्तिकै स्तरको गीतहरू गायकहरू गायिकाहरू यिनै हुनुहुन्छ अहिले चाहिँ नेपालमै हुनुहुन्छ, रेकर्ड स्टुडियोमा छ, गायक गायिका नि यिनै हुनुहुन्छ।
नेपालमै अब रेकर्डिङ स्टुडियोहरू पनि राम्रो राम्रो छ होइन। पहिला पहिलाको पुरानो गायक गायिकाहरू हुनुहुन्छ नि, अब तपाईँलाई चाहिँ मनपर्ने गायक गायिकाहरूको नाम लिनु पर्दा चाहिँ कसको लिनुहुन्छ सर?
हजुर। पहिला पहिला सुन्दा जस्तो अब नारायण गोपालै भयो होइन, प्रेमध्वज प्रधान, त्यसपछि तारादेवीको मनपर्छ होइन, बच्चु कैलाश। अनि अलिक पछि चाहिँ त्यसभन्दा पछाडि चाहिँ मलाई अब उहाँको जस्तो अब उदित नारायण झाहरू होइन, प्रकाश श्रेष्ठ, उहाँहरूको नि मनपर्छ।
भनेपछि अब उहाँहरूबाटै अलिकति तपाईँलाई चाहिँ प्रेरणा प्रदान भएर पनि गाउन थाल्नुभयो।
गाउन थालेँ, उहाँहरूको आवाज सुनेर यताउति आफूलाई पनि गाउँ गाउँ लाग्ने, रेडियोमा नाम फोकस फोकस भनेर लाग्ने उहाँहरूको।
अब त्यसो भन्दाखेरि रेडियो नेपालमै 14-15वटा तपाईँको गीतहरू रेकर्ड छ, बाहिर स्टुडियोमा छुट्टै छन् होइन।
हजुर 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 हजुर
अहिले रेडियो नेपालबाट तपाईँको आवाज तपाईँले आफैले स्वयं सुन्दा कस्तो लाग्छ?
हजुर। अनि कहिलेकाहीँ आजकल त पहिला त धेरै गीतहरू बजिरहन्थ्यो होइन, अहिले त त्यति सुन्ने नि भइँदैन रहेछ, धेरै एफएमहरू छन् यताउति, र पनि अब रेडियो नेपाली सुनिरहेको हुन्छु होइन। अनि कहिलेकाहीँ त फ्याट्ट बजिहाल्छ, नाम आइहाल्छ कि यसो रेडियो खोलिराख्दा, अनि यस्तो रमाइलो आनन्द लाग्छ, रमाइलो लाग्छ नि।
कस्तो मेरो इच्छा पुरा भयो।
पुरा भयो यताउति, ओहो म नि अब साँच्चैको गायक हो कि क्या हो, नाम भन्छ त रेडियोले भनेर आफूलाई अचम्म लाग्छ, खुसी लाग्छ।
जस खुसी लाग्छ, खुसी लाग्छ।
हजुर
जस तपाईँको एउटा सपना थियो कि रेडियोबाट मेरो आवाज सुन्न पाए हुन्थ्यो भन्ने सपना पुरा भएको छ।
हजुर। थियो, पुरा भयो, एकदम पुरा भयो।
र अब यो गीत सङ्गीतको कुरा गर्दा नि, अब पहिलाको अब तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा धनकुटाबाट कलाकार बन्छु भनेर काठमाडौँ जानुभयो।
हजुर हजुर
काठमाडौँ पुगिसकेपछि साङ्गीतिक अभ्यास हुन्छ नि, जुन तपाईँले चाहिँ आफ्नो लक्ष्य पुरा गर्नको लागि धेरै दुःखहरू पनि गर्नुभयो होला, त्यति बेलाको क्षणलाई केही सम्झिनुहोस् न।
हजुर हजुर। त्यतिखेर अब खास जाँदाखेरि अब सुरुमा त आफन्तकोमा साथीभाइ नातेदारकोमा बसियो होइन, अनि त्यतिखेर साथीभाइहरूसँग मिलेरै बस्यो। त्यस्तो भयङ्कर अब भयङ्कर त्यस्तो दुःख कष्ट चाहिँ भएन। अनि अब गएर यसो जागिर पनि खोज्यो, जागिर खाएपछि साधारण अहिले जस्तो त्यस्तो धेरै पैसा पनि थिएन। अहिले त जागिर खायो भने कुनै पनि कर्मचारीलाई त्यसलाई खान बस्न यताउति भाडा तिर्न मजाले पुग्छ नि। त्यसरी त हाम्रो पालामा त त्यस्तो पनि थिएन नि त। अब काठमाडौँ अहिले भन्नुपर्दाखेरि 750मा अब जागिर खाइएको थियो, कोठा भाडा पनि त्यहीँ तिर्नु पऱ्यो, अब त्यसो खानु पनि त्यसै पऱ्यो, हिँड्नु डुल्नु पनि त्यसै पऱ्यो, यसो अब केही फिल्मै खेल्नु पऱ्यो, लुगा पनि त्यसै लाउनु पऱ्यो। त्यो चाहिँ कमी थियो। अहिले चाहिँ एकदमै राम्रो छ अहिले जागिर पनि होइन। त्यतिखेर त्योभन्दा अब बढी कष्ट चाहिँ भएन, त्यो पैसाले चाहिँ एकदम
एकदम सिमोटेर निमोटेर चलाउनु पर्ने है, निकै गाह्रो गाह्रै रहेछ।
चलाउनु पर्ने हो त्यस्तो। त्यस्तो। अनि बिच बिचमा घरबाट नि आमा बुवाको पनि सहयोग चाहिने, नै त्यतिले नपुग्ने।
र अब यो बाहिरी रेकर्डिङ स्टुडियोको कुरा गर्नुहुँदै थियो नि, अब रेडियो नेपालमा रेकर्डिङ गर्दा त पैसा कस्ट तिर्नु पर्दैन थियो,
हजुर। पर्दैन, उल्टो केही पैसा आउँछ उतैबाट, रेडियोबाट आउँछ।
दिन्थ्यो होइन पहिला।
दिन्छ।
अहिले चाहिँ अब बाहिर स्टुडियोमा रेकर्ड गर्नुहुन्छ र अहिले पहिलाको कस्ट र अहिलेको कस्ट के छ, फरक के पाउनुहुन्छ?
हजुर।
अब रेडियो नेपालमा चाहिँ अब डेट लिनुपर्छ होइन, विभिन्न कलाकारलाई डेट माग्नुपर्छ। डेट पायो भने त उनीहरूले सबै एरेन्ज गर्ने, रेकर्डिङ सबै उनीहरूले केही पारिश्रमिक पनि उनीहरूले दिइहाल्छ। अब बाहिर रेकर्ड गर्दा चाहिँ मैले 5 वर्ष अगाडि एउटा रेकर्ड गरेको थिएँ, त्यहाँदेखि सस्तोले रेकर्ड गर्दा पनि लगभग त्यतिखेर चाहिँ 30,000 खर्च भएको थियो एउटा लोकगीत गर्नलाई गर्नुभएको थियो नि। त्यो फेरि अब भिजुअल गर्दा झन् बढी खर्च छँदैछ अहिले चाहिँ।
के छ भिजुअलको कुरा गर्नुभयो नि सर, अब तपाईँ त आफै अभिनय पनि गर्ने मान्छे, के छ आफैले गाउनुभएको गीतहरूमा आफैले अभिनय गर्नुभएको छ, त्यस्तो भिजुअल छ?
हजुर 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 हजुर। एउटा गीत चाहिँ दोहोरी हामीले एउटा मैले गरेको छु होइन।
कुन गीत अलिकति सुनाउन मिल्छ?
त्यो गीत चाहिँ होइन, जरायो टारको उकालो बाटो पानीको पँधेरो, जरायो टारको उकालो बाटो पानीको पँधेरो, अल्लारे ठिटी तरुनी केटी लैजाने मन मेरो, अल्लारे केटी तरुनी ठिटी लैजाने मन मेरो। यो चाहिँ दोहोरी गीत हो।
यसमा चाहिँ तपाईँहरूको आफ्नै अभिनय पनि छ।
अभिनय पनि आफ्नै, यो आफैले गाएको हो। यो चाहिँ अभिनय गरेको छौँ। विभिन्न भाइ बहिनीहरू पनि छन् यसमा साथ दिने। हजुर हजुर हजुर।
भिजुअल गर्नुभएको छ, यो चाहिँ हाम्रो युट्युब च्यानलबाट देख्न पाइन्छ।
पाइन्छ पाइन्छ, यो चाहिँ देख्न पाइन्छ।
यहाँ चाहिँ अब नरेन्द्र सर चाहिँ अहिले पनि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, अहिले पनि जुन गीत गाउने गीत मरेको छैन, अझै गाउँछु भन्ने इच्छा छैन सर?
हजुर हजुर। छैन छैन, त्यो अझै गाउँछु भन्ने पनि छ। अब साथीहरूसँग सल्लाह पनि गर्दैछु होइन काठमाडौँमा, अनि गीत तयारी पनि हुँदैछ। अब अझै गाउने पनि मौका पऱ्यो भने यसो फिल्ममा अलिअलि पनि खेल्ने, त्यस्तो केही उयो छैन अहिले पनि। जोस जाँगर चाहिँ अझै पनि छँदैछ, मरेको छैन, छँदैछ।
भनेपछि मरेको छैन, छँदैछ छँदैछ।
हजुर
भनेपछि अब आउने दिनहरूमा पनि हाम्रो अडियन्सहरू जो मेरो च्यानल हेरेर बस्नुभएका अडियन्सहरू चाहिँ गायक, लोकगायक, अभिनय पनि गर्नुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ र अब आउने दिनहरूमा पनि यहाँको अझै फिल्महरू, अझै नयाँ नयाँ गीतहरू सुन्न पाइन्छ सर?
हजुर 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 हजुर। म अझै मन हरेस खाएको छैन, अझै कोसिस गर्दैछु। अब समय निकालेर अझै त्यो लाइनमा अझै एकचोटि जाउँ भन्ने मलाई एकदम लागिरहेछ। अब समय निकाल्छु म, लाग्छ अझै देखाउँ भन्ने छ मलाई अझै पनि।
अहिले अब अघि भन्दै हुन्थ्यो नि तपाईँहरूको पालामा चाहिँ अब रेडियो नेपालमा मात्र स्टुडियो थियो, टाइम लिनु पर्थ्यो गीत गाउनलाई होइन, भने अहिले त अब चारैतिर स्टुडियोहरू पनि खोलियो र अहिले नेपालको कन्टेस्टमा हेर्ने हो भने त झन् अहिले धेरैवटा स्टेजहरू छ, आइडलहरू छ होइन, चलिरहेको हुन्छ, कुनैमा चाहिँ नेपाल आइडल, कुनैमा अब नेपाल स्टार, विभिन्न खालको प्रोग्रामहरू चलिरहेछ।
हजुर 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 हजुर। छन् अहिले धेरै धेरै प्लेटफर्ममा छन् अहिले।
यसले गर्दा चाहिँ कलाकारहरूलाई चाहिँ कस्तो वातावरण बन्छ होला, उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
यो त धेरै राम्रो भयो नि। पहिला त अब होइन धेरै प्लेटफर्म भयो, विभिन्न प्लेटफर्म भयो, सबैजना त कलाकारहरू त्यहाँ जान्छन्, एउटा मौका पाउँछन्, उ गर्छन्। जुन दिन उनीहरूले जितिसकेपछि उनीहरूले गीत गाउने मौका पाउँछन्, ठुलो धनराशिको पुरस्कार पाउँछन्। अहिले त मान्छे त राम्रो कलाकार भयो भने त्यो त रातारातै त्यसको त लाइफैबाट फेरिने भयो क्या। अहिले नेपालमै त्यस्तो भयो, कुनै इन्डिया गइराख्नु पऱ्यो, अमेरिका जानु परेन, जापान जानु परेन, नेपालको अनुसार यिनै त कलाकारको यिनै जीवन चाहिँ उच्च स्तरको यिनै हुने भइसक्यो।
त्यस्तो भइसक्यो।
त्यति राम्रो भयो पहिलाको तुलनामा अहिले चाहिँ नेपाल। धेरै खुसी लाग्दो कुरो हो यो चाहिँ।
तपाईँ अग्रज कलाकार भएको हैसियतले भन्नुपर्दा अहिले एकदमै यो धेरैवटा नि अब ठाउँ ठाउँमा जिल्ला जिल्लादेखि लिएर अब केन्द्र, अब अहिले त 7वटा सङ्घीय होइन व्यवस्था आइसकेपछि त 7वटा प्रदेशमै चाहिँ उत्तिकै यो गीत सङ्गीतको विशेष गरी चाहिँ अब केन्द्रीकृत चाहिँ काठमाडौँमा चाहिँ त्यतिकै माहौल छ क्या गीत सङ्गीतको।
हजुर हजुर हजुर। छ छ। हजुर हजुर।
यो धेरै कलाकारहरू उत्पादन भए जस्तो लाग्दैन, भोलि गएर यिनीहरूको अलिकति व्यवस्थापनमा समस्या आउला जस्तो लाग्दैन?
त्यस्तो त लाग्दैन कि जति पनि यो हुन्छ, एउटा कलाकार चाहिँ एकदम खारिएर माथि जान्छ कि केही त प्रतिभा चाहिँ लुकेरै बसिरहन्छ, त्यसले जिल्लाबाट त्यसले एउटा मौका पाउँछ, त्यो कम्पिटिसन जाने मौका पाउँछ र त्यो चाहिँ खारिँदै माथि जान्छ। एउटा लुकेको प्रतिभाले चाहिँ एउटा मौका पाउँछ र यो चाहिँ धेरै राम्रो। यो चाहिँ कम्पिटिसन होस्, जिल्ला जिल्लामा गाउँ गाउँमा होस्, त्यो चाहिँ राम्रो कलाकार चाहिँ माथि निक्लेर जान्छ। त्यस्तो हुन्छ कि त्यो उत्पादन भयो भने त्यो माथि राम्रो चाहिँ माथि छानिएर जान्छ।
धेरै कलाकारहरूको उत्पादन भयो।
र धेरै अहिले कलाकार चाहिँ त्यस्तो गाउँ गाउँमा पनि रहेछन् है, धेरै मौका पाएका छन्, उनीहरूले चिनिने मौका पाएका छन्, उनीहरूले कमाउने मौका एउटा उनीहरूको राम्रो अपर्च्युनिटी भएको छ अहिले चाहिँ।
त्यस्तो लाग्छ सरको विचारमा।
त्यस्तो लाग्छ एकदम एकदम धेरै फरक भयो पहिला र अहिले चाहिँ।
भनेपछि तपाईँहरूको पालाको भन्दा तपाईँहरूले गीत सङ्गीतमा लाग्नुभएको टाइमको भन्दा अहिलेको सहज छ भन्नुहुन्छ।
हजुर अहिले त हजुर अहिले त एकदमै सहज छ, धेरै राम्रो मौका पनि छ उनीहरूलाई होइन। लाइफ स्टाइलै फरक छ अहिले गायक गायिकाहरूको। रातारातै उनीहरू कार चढेर हिँड्ने भइसक्छन् अहिले चाहिँ। एकै दिन गीत फर्स्ट भइदिने उनीहरू कार चढिहाल्छन् है।
भनेपछि अहिलेको कलाकारहरूको भविष्य राम्रो छ।
भविष्य राम्रो छ, एकदमै राम्रो छ।
अब भने हामीले बिदा लिने बेला भइसकेको छ। अब भने जाँदा जाँदै मेरो च्यानल हेरेर बस्नुभएको तपाईँका लाखौँ तपाईँका साथीभाइ हुनसक्छ, तपाईँको अडियन्स हुनसक्छ, तपाईँलाई माया गर्ने, ओहो नरेन्द्रजङ्ग सर चाहिँ ल आउनुभयो, ओहो उहाँ अहिले पनि साङ्गीतिक क्षेत्रमै हुनुहुँदो रहेछ भन्ने त्यस्तो तपाईँको साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ जो हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई मलाई पनि अब हाम्रो धनकुटाकी चेली बहिनीले सुखकला राईले यो च्यानलमा मलाई बोलाएर चाहिँ यसमा यो जुन कुराकानी गर्ने मौका दिनुभयो र धनकुटाकै मान्छेलाई एउटा मौका दिनुभयो उहाँले, एउटा प्रतिभा भनेर उहाँले जुन एउटा मौका दिनुभयो र यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। फेरि म नयाँ गीत नयाँ फिल्म फेरि मेरो धेरै सोचाइ छ, एउटा फिल्म पनि खेलौँ र गीत पनि लोकगीत पनि गाउँ भन्ने अब म अब गर्दैछु, सुरु गर्दैछु। अन्त भयो भने भइसकेपछि फेरि यहाँहरू समेत फेरि म आउने नै छु र उहाँहरूको आफ्नो च्यानललाई चाहिँ सबैले हेरिदिनु हुन चाहिँ म अनुरोध पनि गर्दछु। धन्यवाद धेरै धेरै यहाँहरूलाई।
नरेन्द्रजङ्ग सर धनकुटाका अग्रज गायक हुनुहुन्छ, उहाँले आफ्नो साङ्गीतिक अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
ल म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन यहाँसम्म ल्याएर मलाई पनि अलिकति चिन्ने मौका र दिनुभयो, चिनाउने मौका मेरो साथीभाइहरूसँग तपाईँको च्यानल मार्फत, र यो च्यानल हेरिदिनु हुन म अनुरोध गर्छु। फेरि पनि म यहाँहरू समक्ष आउने कोसिस गर्नेछु। धन्यवाद।
हस् त, अब फेरि आउने दिनहरूमा यस्तै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मेरो च्यानलबाट म पनि बिदा हुन्छु। नमस्ते।